तिमीहरूले खर्च गरी गरी आफ्नो श्रम र समय मलाई पूर्ण खाल्डो खन्यौ। तिमीहरूले खर्च गरी गरी आफ्नो श्रम र समय मलाई पूर्ण खाल्डो खन्यौ, तर तिमीहरूले पुरेको माटो मुनि म त बलियो जरा पो हाल्दैछु, मौलाउँदैछु, फैलाउँदैछु, टुसाउँदैछु, अङ्कुरित हुँदैछु म। हेरिराख न, हेरिराख न, तिमीहरूले हेर्दा हेर्दै म तिमीहरूको कैदको सतह उधिनेर उम्रिनेछु, अल्गिनेछु, भोलि अडिनेछु दह्रो बलियो र विशाल बनेर, जसलाई हल्लाउन सक्दैनन् तिमीले चलाएका हल्लाहरूले, हल्लाउन सक्दैनन् तिमीले चलाएका हल्लाहरूले, जसलाई निहुराउन सक्दैनन् तिमीले उत्पन्न गरेका कृत्रिम आँधी बेहेरीले। किनकि तिमीहरूलाई थाहा छैन, किनकि तिमीहरूलाई थाहा छैन, तिमीहरूले खाल्डोमा हालेर पुर्न खोजेको म त एउटा परिवर्तनको बीज हुँ।
रविको लागि पैसा चाहिए, पैसा नभए लाल पूर्जा राखेर पनि रविलाई हामी निकाल्छौँ।
हामी माथि अन्याय भयो, जनताका बीचमा जान्छौँ, हाम्रो मुद्दा लिएर भन्न नपाउने यस्तो लोकतन्त्र हुन्छ। यो लोकतन्त्र हो, यस्तै लोकतन्त्र हो भने हामी यो लोकतन्त्रको पक्षमा छैनौँ।
म रवि राईको न्यायको लागि आएको हो। रवि राईले न्याय पाउनुपर्छ। रवि राईलाई अन्यायमा पारिएको छ। रवि दाईलाई चाहिँ बिना कसुर चाहिँ जेलमा हालिएको छ। भएर चाहिँ रवि दाईले चाहिँ न्याय पाउनुपर्छ भन्ने हामी सोच राखेर हामी आएको हो। अझ पनि हामी लड्न तयार छौँ। हामी यो बच्चा बोकेर हामी लड्न तयार छौँ।
तमाम विश्वभरिका युथहरूलाई अनुरोध के भने 84मा 3-4 महिना, 4-5 महिना जति सक्नुहुन्छ छुट्टी लिनुहोस्।
देखाइदिउँ मात्र त्यो नि छैन, के देखाउँ? प्रमाण भएको भएदेखि रविलाई 5 जिल्ला घुमाउँदाखेरि प्रमाण भएको भए एउटै जिल्लामा लगाएर थुन्दैनन्, 5वटा जिल्ला घुमाउनु पर्छ, यहाँ काठमाडौँ छैन।
हामी रवि लामिछानेको पक्षमा छौँ है भनेर हस्ताक्षर गरे हो।
रवि लामिछाने मात्र त्यो दोषी, राष्ट्रलाई शिरमा राखेर हामी सहकार्य गरेर जानुपर्छ। मिनेटमा 6 महिनाभित्र हुने चुनावमा यिनलाई नाश गर्न सकिन्छ।
मलाई त्यो रविको भनेपछि एकदम रुनमुन लाग्छ। बहुत अन्य अत्याचारमा ऊ परेको छ।
रवि बिना कसुर थुन्या छ, रविलाई राष्ट्रमा बताएको।
काङ्ग्रेस, एमाले, माओवादीलाई उनीहरूको सद्बुद्धि फिरोस्। हाम्रो रविजीलाई बिना शर्त यो सबै उहाँलाई लगाएको आरोप यदि खारेज गरी उहाँलाई बिना शर्त निकाल्नुपर्छ। निकाल्नु भएन भने 84मा तपाईँहरूको बिउ पनि रहँदैन।
हामी चुपचाप लागेर बस्यौँ भने सोच्नुहोस्, भोलि बिहान यो देशमा न रवि लामिछाने जन्मनेछन्, न बालेन शाह जन्मनेछन्, न कुलमान घिसिङ जन्मनेछन्, न हर्क साम्पाङ जन्मनेछन्, न गोपी हमाल जन्मनेछन्, न त सच्चा देशभक्त जन्मनेछ।
हाम्रा युवाहरूले नेपालमा सपना देख्न छोडे। यो सपना खोज्ने को? यो सपना कसले खोज्यो, किन खोज्यो, कसरी खोज्यो? त्यो रोक्नुपर्छ कि पर्दैन? अब त्यो रोक्नुपर्छ।
रविजीमाथि जुन किसिमका खेलहरू भइरहेका छन् अथवा त्यो खालको राजनीतिले इन्ट्री नै नपाओस् भनेर जुन खालको पर्खाल लगाउन खोजिएको छ, त्यो पर्खालको म भयङ्कर विरोध हो।
रविलाई साह्रै धेरै अन्याय पर्यो बाबु। रुँ भने कति रुँ, हाँसौँ भने हाँस्न मन लाग्दैन। यति अत्याचार भयो रविलाई।
यी जनताले कति माया गर्दा रहेछन् भने यी भ्रष्ट दलालहरू छन् नि, यिनीहरूलाई खबरदारी गर्नलाई हो। नेपाली जनताले अब तिमीहरूलाई छोड्दैनन्।
रविलाई निकाल्नलाई आँधीबेरी ल्याउनै पर्छ।
रवि लामिछानेमाथि राजनीतिक पूर्ण रूपमा देउबा र ओलीले, फेरि भन्छु, यो सत्ताको महानायक शेरबहादुर देउबा र यो सत्ताको प्रधानमन्त्री केपी ओली, यी दुईजनाको नेतृत्वमा रहेको सरकारले पूर्ण रूपमा राजनीतिक प्रतिशोध ठानेको ठम्याएर हामी दस्तखत खुला हृदयले दस्तखत गर्छौँ।
रवि लामिछाने जस्ता होनहार मान्छेलाई सहयोग गरेन भने यो देश यसै बन्नेवाला छैन।
अहिले काङ्ग्रेस पनि छोड्यो, सबै छोड्यो, अब हामी स्वतन्त्र पार्टी हो। हामी रवि लामिछानेको पक्षमा छौँ। उहाँको चाहिँ काम र विकास हेर्न हामीले चाहिँ एकदम आतुर छ।
नेपालमा रवि, नेपालमा रवि, भारतमा रवि, चाइनामा रवि, नेपालमा रवि, भारतमा रवि, चाइनामा रवि, युगले खोजेको रवि अमेरिकामा रवि, युगले खोजेको रवि अमेरिकामा रवि, क्यानाडामा रवि, यत्र तत्र सर्वत्र रवि।
यत्र तत्र सर्वत्र रवि।
मेरो रवि छोरालाई हेर न, दशरथको छोरा राम हो, ऊ भनेको ठुलो काम हो है। अब उसैलाई नै बन्द गरेर यो छेरुवा पार्टीले के गर्छ भन्ने।
जङ्गलमा बस्ने राउटेले पनि बुझ्यो रवि लामिछानेमाथि राजनीति प्रतिशोध भयो भनेर ल्याप्चे लगाएर गए अस्ति राउटेको मुखिया सहितका टोली आएर। न्यायालयले गरेको निर्णय रवि लामिछानेज्यूले त मानिरहनु भएको छ नि, अनि मध्यरातमा आएर अन्तिम इच्छा सोध्ने, जसले सोसल मिडियामा स्ट्याटसै लेखेर म कानुनको अक्षरशः पालना गर्छु, अदालतको आदेशलाई स्वीकार गर्छु भनिसके पछाडि अनि अड्डासार गर्न पर्ने मध्यरातमा, अनि मध्यरातमा आएर बेडसम्म पुगेर अन्तिम इच्छा सोध्न पर्ने, त्यो के कस्तो कारण पर्यो? अनि त्यो 87 अरबको त्यो ठग्ने त्यो ठगहरू चाहिँ त्यो 82 जना जो लिस्ट छ त्यो ठगहरू चाहिँ आज खै त? अनि सबै सहकारी पीडितले उनीहरूको हात हातमा पैसा पुग्यो त अहिले? राज्य यही हो, एक वर्ष भयो त सरकार बनेको।
एकछिनको लागि मानौ रवि लामिछानेले 85-88 अरबमा चाहिँ 1 अरब खानुभएछ ल, त त्यो चाहिँ 87 अरबमा खाने मान्छे हिन्दुस्तानमा छ कि चाइनामा छ? खै त तँ राजा सरकार भएर बसेको ए डाँकु। न्यायालय जम्मैका न्यायालय हाम्रा मान्छे छन् हजुर, यहाँ राम्रा मान्छे छैनन् कार्यालयमा पनि।
रवि लामिछानेको लागि म एक्लै हिँडेर माथि गाउँमा जानै नसकिने जस्तो गाउँ हर्पन भन्ने ठाउँ चैनपुरमा गएर मैले 200 जनाको हस्ताक्षर गरेर ल्याइछु। मेरै चाहिँ सबै हिँडिदिनु होला, गाउँ गाउँमा सबै गइदिनु होला, गाह्रो नमान्नु होला, सबैले हस्ताक्षर गरेर ल्याइदिनु होला।
नेपाली काङ्ग्रेसले नेपालमा के गर्यो भन्नु भने युवा जति लहर बेच्न थाले। आर्जु भाउजू शेरबहादुरको मिसेसको पोल्टामा राज्यको सत्ता नै गयो कि उहाँको आदेश बिना यो राज्य कहिले पनि चल्दैन। यो देशमा पुलिस हाम्रो छैन, हेर्नुहोस् त, तपाईँ हाम्रो पुलिस छ। गगनजीले अहिले पनि त्यो प्रमाण देखाइदिनु भयो भने यो च्यातेको क्रियाशील सदस्य फेरि च्यातेर यो त्यागेर फेरि म यही काङ्ग्रेसको क्रियाशील सदस्य लिन तयार छु। फेरि
पोलिटिकल पार्टीसँग आबद्ध छैन होइन, एउटा आम नागरिकको नाताले जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ।
मेरो छोरोको बरु माया लाग्दैन मलाई, रविको त्यत्रो माया लाग्छ। म त्यो रविको त म भेट्यो भने चुप्पा खानु मन लाग्छ मलाई, माया गाएर काखमा राख्नु मन लाग्छ बाबु मलाई। त्यस्तो राम्रो गरेको छ, यस्तो राम्रो गर्ने मान्छेलाई यस्तो बिजोग बनाएर के भन्नु अब।
रवि लामिछानेमाथि परेको यो जो अन्याय हो, यो अन्याय विरुद्धको लडाईँमा म त भन्छु गगन थापाजी, विश्वप्रकाश शर्माजीहरू पनि ऐक्यबद्धता व्यक्त गर्न आउनुहोस्, अन्यथा यो परिस्थितिको सामना भोलि तपाईहरूले पनि गर्नुपर्छ।
रवि लामिछाने पालि 12 लाख भोट काट्यो नि काङ्ग्रेस एमालेको, अर्कोचोटि 20 लाखभन्दा बढी भोट काट्छ। काङ्ग्रेसको जस्तै 32 लाखबाट 27 लाखमा झऱ्यो नि, 27 लाखबाट 17 लाखमा झर्छ, जतिसुकै उसको महामन्त्री हला गरेर पनि केही भोट पर्ने बेला छैन।
म जस्तो एउटा नागरिकले, सचेत नागरिकले आज रवि लामिछानेज्यूले चाहिँ अन्याय परेछ भनेर म एउटा भए पनि एउटा इँटा भए पनि म थप्न आएको, तपाईँहरूको सामने म आएको।
म रवि दाईको कामको फ्यान हो।
36 वर्ष देश लुट्ने लुटेराहरूलाई निलो क्रान्तिले अब उनीलाई घौले ठ्याङ लाउँछ भन्ने कुरा जनता भनिरहेका छन्।
रवि मान्छे जस्तो हो, रवि जस्तो मान्छे आउनुपर्छ, रविलाई न्याय पाउनुपर्छ, रविले न्याय चाहिन्छ, रविले थुनेर गल्ती गरेछ, नभए हामी त्यही आउँछौँ।